नेपाली राजनीतिक सार्वजनिक बहसबाट भाग्ने नेता भावी प्रधानमन्त्रीको सूचीमा के छ? किन सार्वजनिकबाट बहसबाट भागिएको छ? नमस्कार दर्शकवृन्द, यो भिडियोमा यही विषय लिएर आएको छु कि पुराना दल, पुराना नेता र नयाँ नेताहरूमा के फरक छ। सुन्नु साथीहरू, नेपाली राजनीतिमा फेरि एकपटक तातिएको छ। प्रश्न एउटै छ कि प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, तर बहस गर्न को तयार छ? आजको नेपालमा प्रधानमन्त्री बन्नेको सपना देखिने धेरै छ, तर जनताको प्रश्न सामना गर्ने हिम्मतै छैन। लोकतन्त्रको मूल आत्मा भनेकै पारदर्शिता र जवाबदेहिता हो, तर आज प्रश्न उठिरहेको छ, सार्वजनिक बहसबाट भाग्ने नेता जनताको नेता हुन सक्छ? जो व्यक्ति प्रश्नदेखि भाग्छ ऊ कदापि जनताको साँच्चै प्रतिनिधि हुन सक्दैन, किनकि लोकतन्त्रमा नेता जनता भन्दा माथि होइन, जनताको अगाडि उभिनु पर्ने हुन्छ। पुराना नेताको जिम्मेवारी सुन्नुहोस्। गणतन्त्र आएपछि देशले अपेक्षित विकास गर्न नसक्नुमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल जस्ता पुराना नेताहरू कम्तीमा 10% होइन धेरै हदसम्म जिम्मेवारी। यति वर्ष सत्तामा बसेर पनि देशलाई किन निकास दिन सक्नु भएन? युवाहरू किन विदेशी बाध्य भए? यिनी प्रश्न जवाब दिनुपर्ने समय यही हो। चुनावी समयको र विलासिता चुनाव नजिकै जाँदा ठुला गाडी, लग्जरी जीवन, ठुला खर्च, यी सबै कहाँबाट आउँछन्? जनताको पसिनाको पैसा कि सत्ताको दुरुपयोग? र यिनी प्रश्न उठाएको लागि सार्वजनिक बहस अनिवार्य हुन्छ। ओलीको प्रस्ताव बहस गर्न तयार। ओलीले बहस गर्न तयार छ। यही सन्दर्भमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली शर्मा सार्वजनिक बहसका लागि तयार रहेको घोषणा गरेका छन्। उनको भनाइ छन्, देश बनाउने र देश जलाउने शक्तिबीच प्रतिस्पर्धा भइरहेको, एजेन्डा विगत भविष्यको र रोडम्यापमा आम्ना सामना बहस हुनुपर्छ। तर ओलीको प्रस्तावपछि झापा 5बाट चुनाव लडिरहेका राजपाका वरिष्ठ नेता बालेन शाह बहसमा बस्न अस्वीकार गरेका छन्। बालेनको कडा प्रतिक्रिया। 76 जना बच्चाको हत्यारा र उस्काएको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसैमा सामेल भएका बुझिन्छ। उनले ओली माथि गम्भीर आरोप लगाउँदै बहस नै बहिष्कार गर्न घोषणा गरे। बहसबाट भाग्नु सही कि गलत? अब प्रश्न उठ्छ, यदि आफू निर्दोष र सूक्ष्म भने बहसबाट किन भाग्ने? भावी प्रधानमन्त्रीको दौडमा रहेका बालेन शाह, हर्का सम्पाङ, गगन थापा, रवि लमिचाने, राजेन्द्र लिङदेन, कुलमान घिसिङ यसैसँग एउटै प्रश्न छ, तपाईको भिजन के हो? देश बनाउने योजना के हो? जनताको प्रश्नको जवाफ दिन तयार हुनुहुन्छ कि छैन? निष्कर्ष स्ट्रङ एन्डिङ। निर्वाचन अगाडि सार्वजनिक बहस अनिवार्य हुनैपर्छ। पुराना नेताले विगतको हिसाब दिनुपर्छ, नयाँ नेताले भविष्यको खाका देखाउनु पर्छ कि अब निर्णय जनताकै हातमा छ। बहसबाट भाग्ने कि बहस सामना गर्ने, नेता छान्ने कि नारा? यो विषय तपाईको धारणा के छ? के बालेन सही छन् कि ओलीको बहस प्रस्ताव जायज हो? कमेन्टमा तपाईहरू आफ्नो विचार र आफ्नो प्रतिक्रिया दिनुहोस्। नेपाल अफिसियल 24 च्यानललाई सब्सक्राइब गर्नु साथीहरू।